प्रधानमन्त्री त देशद्रोही रहेछ, यसले त इन्डियालाई देश बेच्न लागेको रहेछ, चाइनालाई पनि देश बेच्न लागेको रहेछ, पाकिस्तानलाई पनि देश बेच्न लागेको रहेछ, यो त विदेशी दलाल रहेछ यो बालेन शाह त, यो साले यो आफ्नै देशले उल्टो कुरा गर्छ यसले। दुनियाँ अहिलेसम्मका नेताहरू आए, केपी ओली आयो, शेरबहादुर आयो, प्रचण्ड आए, माधव कुमार आए, दुनियाँभरिका नेताहरू आए, कहिल्यै पनि भनेनन् कि नेपालले पनि भारतको सीमा मिचेको छ भनेर। तर यो सारा देशद्रोही बालेन शाह आएर त अब के भन्छ भनेपछि इन्डियालाई मात्रै होइन हाम्रो नेपालले पनि सीमा मिचेको छ भनेर भन्छ त। यही तरिकाले दुनियाँभरिको सामाजिक सञ्जालमा अहिले भिडियो बनाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। धेरैलाई, एकजनाले मात्रै होइन धेरैजनाले चाहिँ यही शब्दहरू युज गरेर यही तरिकाले यही डिजाइनले भिडियोहरू बनाउँदै आउनु भएको छ कि बालेन सरकार यस्तो, बालेन सरकार त्यस्तो। तर त्यो होइन। उहाँले भन्नुहुन्छ कि म पनि बल्ल थाहा पाएँ प्रधानमन्त्री भइसकेपछि, त्योभन्दा पहिला त उहाँलाई पनि त भन्ने लागिरहेको थियो, तर उहाँले रिसर्च गर्नुभयो, प्रधानमन्त्रीज्यूले रिसर्च गर्नुभयो राम्रोसँग, उहाँले थाहा पाउनुभयो कि कुन कुन ठाउँमा आखिर नेपालले पनि मिचेको छ त भूमि भारतको भन्ने कुरा। अनि बल्ल उहाँले यसरी कुरा गर्नुभयो। यो हर्क साम्पाङले गर्दाखेरि के के हुन्छ साथीहरू। अब चाहिँ भिडियो ढिला नगरिकन सुरु गरौँ। हामी चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई कमसेकम एकछिन चाहिँ हेर्नुहोला, भिडियो हल्का लामो हुनसक्छ, त्यसैले अब चाहिँ भिडियो सुरु गरौँ।
रासोपाको मान्छेलाई त्यतिकै भेडा भनेको होइन क्या, रासोपाको जुन भक्तहरू अन्धभक्तहरूलाई त्यतिकै भेडा भनेको होइन कि। किन भेडा भनेको भन्दाखेरि चाहिँ मन दुखाउनु, भेडा चाहिँ यस्तो मान्छेलाई भन्छ कि आफूले देउता मानिसकेको मान्छेलाई चाहिँ गल्ती गर्दाखेरि पनि हामीले क्वेसन गर्दाखेरि चाहिँ होइन, ए तिमीहरूले चाहिँ किन क्वेसन गरेको हाम्रो प्रधानमन्त्रीलाई भनेर चाहिँ उल्टै होइन हामीलाई नै अट्याक गर्न आउने टाइपको, अनि आफूले पनि क्वेसन नगर्ने अट्याक गर्दाखेरि पनि गलत ठहराउने मान्छेलाई भेडा भनिन्छ। अनि अर्को कुरा हाम्रो हर्कज्यूलाई सांसदभित्र अस्ति त्यत्रो प्रश्न सोध्नु भएको छ, त्यो प्रश्नको उत्तर त दिनुपर्ने त कर्तव्य भनेको प्रधानमन्त्रीको हो। प्रधानमन्त्री चाहिँ अब जुरुक्क बिच बाटोमा होइन राष्ट्रपतिले चाहिँ सम्मान गर्दा गर्दा उठेर हिँड्थ्यो, सायद थाहा छैन गु च्यापेर हो कि अब के च्यापेर हो मलाई पनि। अनि अर्को कुरा भनेको चाहिँ अब नीतिभन्दा ठुलो बालेन्द्र शाह भएछ होइन। अब जसले नीति बनाउँछ, नीति नियम बनाउँछ, त्यही मान्छेले नीति नियम पालना गरेर नहिँडिसकेपछि अनि अरू सांसदहरूले कसरी पालना गर्छ त? अब मेन गुरु नै होइन, अब गुरु नै त्यो के भन्छ खाल्टो खाल्टो हिँडिसकेपछि चेला कहाँ हुन्छ, मेन बाटोमा हिँड्छ हिँड्दैन नि। अनि यही कुरा चाहिँ हाम्रो हर्कज्यूले अस्ति गरेको भए यो रासोपाको जो समर्थकहरूले यति धेरै ट्रोल बनाउँथ्यो कि, यति धेरै ट्रोल बनाउँथ्यो कि होइन, त्यो त भन्नै पर्दैन। अनि अर्को कुरा भनेको नि हर्कज्यूको जब एउटा चेन फुत्केको जस्तो एउटा भिडियोमा देखाएको नि यति धेरै ट्रोल बनाए। अनि तिमीहरूको बालेन अनि सांसद मात्रै बिच बाटोबाट भागेर जाँदाखेरि उहाँको स्वास्थ्य अवस्था यस्तो थियो उस्तो थियो, जे जस्तो भए पनि अलिकति कुरा पुरा सुनेर हिँड्नु पर्दैन। आज तिमीहरू जस्तोले हाम्रो बालेनलाई चाहिँ दाज्ने रे, तिमीहरू जस्तोले चाहिँ बालेनलाई दाँचेर चाहिँ काम गराउनु पर्यो क्या, पर्यो। हर्कज्यूले र बालेन शाहले मिलेर काम गरोस् भन्न चाहना छौ भने नि दुवैलाई बराबर राख्नु पर्यो। दाज्ने हो र लेभल मिल्छ बरु भन्ने हो भने त भिजन नभएको मान्छे र भिजन भएको मान्छेसँग लेभल मिलाउन खोज्दाखेरि चाहिँ होइन भिजन भएको मान्छेलाई पनि तलतिर झारिदिन्छ भन्ने डर पनि लागिरहेछ। अनि अर्को कुरा भनेको हर्कज्यूसँग बालेन र रविहरूलाई दाज्न कहीँ पनि सुहाउँदैन कि। अनि बाँकी अरू रह्यो सांसद
रासोपालाई समर्थन गर्ने रविका बालेनका भक्तहरू चाहिँ सबै भेडा भए। अब यो हर्कको लागि सपोर्ट गर्ने, समर्थक गर्ने हर्केलाई चाहिँ यिनका जनता चाहिँ यिन के भए, यिनीहरू चाहिँ एउटा विरोध गर्ने पनि तरिका हुनुपर्छ मान्छेमा। हर दिन हर दिन हरेक कुराले विरोधै विरोध विरोधै विरोध गरिरहेका छन्। आखिर तिमीहरूको हर्क साम्पाङ त नि हाम्रो प्रधानमन्त्रीज्यू बालेनको खुट्टामा राख्दा पनि सुहाउँदैन कि, र पनि यिनीहरूलाई हाम्रै हर्के हाम्रै हर्के भन्ने हुन्छ। पत्ता नै के छ त्यस्तो त्यो हर्केमा, हैन? सिधा सादा जनता हो नि त बिचरा, धराने जनता पानी खान पाएका थिएनन् क्यारे, पानी ल्याएर खुवाइदियो, उसलाई उही ठुलो भइगयो, उही भगवान भइगयो। जसले आफ्नो धर्म जोगाएर बस्न सकेको छैन, इसाई धर्ममा फुत्त हाम फालेको छ, त्यस्तो मान्छेले के देश बनाउँछ प्रधानमन्त्री भएर, हन साथीहरू?
के बोल्या बालेन, के बोल्या? झ्यापमा हो क्या बालेन? के बोल्या?
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर नेपालको संसदमा बोलिरहेछ। को त्यो पनि नेपालको पीएम प्रधानमन्त्री। हिजो मेयर हुँदै गर्दाखेरि त ग्रेटर नेपाल राखेको थियौ त, अहिले ग्रेटर नेपाल कहाँ गयो? कहाँ गयो ग्रेटर नेपालको मुद्दा? उल्टो अझ नेपालले पनि मिचेको छ इन्डियाको भूमि भन्न भ्यायो। झन्डै 76 ठाउँमा नेपालको भूमि इन्डियाले मिचिरहेको छ। प्रत्येक दिन एउटा भिडियो आउँछ, प्रत्येक दिन त्यहाँ नागरिकहरू प्रताडित भइरहेका छन्, त्यहाँको एसएसबीको बुट खाइरहेका छन्। सबै त थाहा छ त बालेन, नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर कहाँ कसलाई थाहा छ त्यो कुरा? हामीलाई त थाहा छैन, सीमामा बस्ने जनतालाई पनि थाहा छैन।
मिचेपछि त अलिकति उता जाने होला, मिचेपछि यता आउने त होइन होला। नेपालले मिचेपछि त अलिकति उता जाने होला होइन कि मिचेपछि यतातिर आउँछ? त्यो त इन्डियाले मिचेपछि यता आउने होला नि। बालेन गलत बोल्यो, संसदबाट गलत बोल्यो, यो सबै इन्डियालाई खुसी बनाउन बोलेका कुराहरू हामीलाई थाहा छ। रवि लामिछानेको भारत भ्रमण हुँदैछ, रवि लामिछानेले प्रधानमन्त्री पद फुस्काइदिन्छ भन्ने चिन्ता छ, त्यस कारणले गर्दा सांसद भेट्न थालेका छौ, भाषण गर्न थालेका छौ, बोल्न थालेका छौ। तिमीलाई अब गणतन्त्र प्यारो भएको छ होइन? अब तिमीलाई यो देशको भूमि पनि अब चाहिँ के छ त भन्दा कालापानी लिपुलेख लिम्बिया धुराको कुरा त छोडिदिनुहोस्, देशभर 76 ठाउँमा सिमाना मिचिएको कुरा छ, त्यो 76 ठाउँको सिमाना मिचिएको ठाउँमा तपाईँको चाहिँ उल्टो नेपालले मिचेको छ भनेर थाहा पाएँ मैले भनेर भन्छन्। यस्तो वाहियात कुरा गरेर प्रधानमन्त्रीले संसदबाट आज आफ्नो राष्ट्रियता उदाङ्गो बनाए। साथीहरू, हिजो महानगरको मेयर हुँदै गर्दा यिनले ग्रेटर नेपालको नक्सा राखेर जुन मन जितेका थिए आजबाट चकनाचुर बनाइदिएका छन्। आजले साथीहरू यो सबै सत्ताको खेल भनेको राष्ट्र बेचेर पनि गर्नुपर्ने रहेछ भन्ने कुरा यिनले फेरि पनि चरितार्थ गरे। केपी प्रचण्ड देउवा भन्दा यिनी कुनै मानेमा फरक छैनन् भन्ने कुरामा यथार्थ अहिले विश्लेषण गर्न सकियो। साथीहरू धन्यवाद। रिस उठेको छ साथीहरू।
केही ऐतिहासिक कुराहरू थाहा पाएर नै बालेन शाहले यो कदम लिनुभएको होला भन्ने चाहिँ हामीले ढुक्कै छौँ है। र पक्कै पनि पछिसम्म प्रमाणहरू उहाँले पनि देखाउनुहुन्छ होला, दस्तावेजहरू देखाउनुहुन्छ होला प्रधानमन्त्रीज्यूले, होइन? अहिलेसम्म त तपाईँले सुन्नुभयो कि प्रधानमन्त्रीज्यूलाई खालि गाली गलोज गरिरहेको। अब जो यो भिडियो हेर्नुहुन्छ नि, अब चाहिँ यहाँलाई यी दुईजनालाई तिनजनालाई अब हाम्रो एकजना आन्टीले ठिक पार्नुहुन्छ क्या, मजाले गाली बेइज्जती गरी गरी यो भिडियो हेरौँ।
राजीनामा दिएर त पतुर्नी जस्तीले राजीनामा दिए भनेर दिँदैन क्या? दुई तिहाईको सरकार आएको हो, तिमीहरूले अहिले राजीनामा दिए भनेर दिँदैन क्या, दिँदैन। 5 वर्ष भएछ बालेन, अनि यिनीहरूको बाउको बिहे देखाइदिएर गर्न पर्छ। 35 वर्षदेखिको कुरो तिमीहरू 35 दिनमा गर भनेर बालेनलाई थर्काउने त्यहाँ गएर, हँ? तिमीहरूको बुद्धि छैन, तिमीहरूको विवेक छैन। एउटा कुकुर उफ्रिँदै थियो, हाम्रो पैसाले खाएको तलब भत्ता, सांसदको भत्ता जुनले खान्छौ नि, हाम्रो पैसाले खाएको हो तिमीहरूले, जनताको पैसाले। त्यहाँ एक नगराइकन देश बनाउने गर, तिमीहरूलाई बाँसमा झुन्याउनलाई मुर्दार मुर्दार नि हो तिमीहरूलाई। काला पानी लिपुले, काला पानी लिपुलेको कुरो कहिलेदेखिको हो यो कुरो सुल्झाउन धेरै खोज्या हो बाहेरले नि, नसकेर बाहेरले चुप लाग्या हो। यो कुरो सुल्झिन्छ भाइ साथी भाइचारा। यो कुरो त कस्तो नि, पुलिस चौकीमा गएर मुद्दा दङ्गा फसेल परेर अनि पछि मिलमिलाप हुन्छ नि, हो त्यस्तो हुन्छ यो। तिमीहरू पढेका भनेका इन्जिनियर कस्ता कस्ता भनेका पत्तुर पत्तुर्नीहरू अहिले आगो लाउन हिँड्यौ नि, नक्सा हेरौ क्या गएर सबैभन्दा पहिला। त्यति कुरो थाहा छैन तिमीहरूलाई? साँझमा मिचिँदैन, यताको मात्रै जान्छ उताको आउँदैन। तिमीहरू बुद्धिवान्ती हौ भनेदेखि यताको र उता ल आफ्नै देशमा आफ्नै घर घरमा आगो लाउन लाखान्, राजीनामा दिए भनेर। राजीनामा दिएर कसलाई बाँसमा चढाएर पशुपतिमा लगेर धुवाउन पर्छ त तिमीहरूलाई? हँ, कुरै नबुझिकन ल यो देश त उहिले भारतले लैसक्यो भनिदियो एउटा पतुर्नी आएर लाँदैन, बिना बाउको छोछरी पाले जस्तो हुँदैन, लाँदैन, सुल्झाउन पर्छ। जग्गा किन्दा पनि नापजाप गरेर किने हुन्छ नि, ननापिकन किनेको जग्गामा तल र माथि भइदिन्छ। यति कुरा विचार गर्नु क्या। सुकुम्बासीका भन्दा पनि बरु सुकुम्बासीहरूको त जग्गा जमिन भयो नि, बुद्धि रहेछ, तिमीहरूको त बुद्धि रहन्छ।
दिमाग भनेको दिमागै हुन्छ क्या, पढा लेखा मान्छे हुन् या नहुन्, अलिअलि कि त बुझ्ने मान्छे चाहिँ बुझ्कारै हुन्छन्, मान्छेको बोली व्यवहारबाट थाहा भइहाल्छ। यिनले त यति डोज पुग्दै पुग्दैन कि हर्केको हलीलाई त हल्का अझै थपौँ।
नेपालले पो भारतको भूमि मिच्यो भन्छ।
आज सबैभन्दा खुसी को छ भन्दा हर्क साम्पाङ। हेर त त्यहाँ खुसी गिटार बजाउन थालेछन्। कति दिन भयो थियो होला त्यो गिटार छोडेको होइन, आज खुसीको सीमा नभएर गिटार बजाएर उहाँ खुसी व्यक्त गरिरहेका छन्। बालेन शाहको ट्रोल गराउनु जनताले होइन, बालेन शाहको ट्रोल हुनु, प्रधानमन्त्रीको ट्रोल हुनु, अनि हर्क साम्पाङ खुसी नहुने, यस्तो पनि हुन्छ कहिले? हुन्छ? हुँदै हुँदैन। ऊ सबभन्दा खुसी त हर्क साम्पाङ, खोज्नै परेन खोट लाउने कहाँ होइन, के कुरामा विरोध गर्ने भनेर विरोध खोज्न जानै परेन, ठ्याक्कै नाक अगाडि नै विरोध आएर बसिदिएछ ऊ। हिजो प्रधानमन्त्रीले विरोध चाहिँ ठ्याक्कै नाका अगाडि नै दिए हर्क साम्पाङलाई, अनि विरोध गर्ने कुरा पाइहाल्यो उसले। हिजो प्रधानमन्त्रीले भनेको कुरा झ्याट्टा सुन्दाखेरि चाहिँ ओहो नेपालले नि भारतको जग्गा मिचे रहेछ भनेर चाहिँ अलिकति सुन्दाखेरि चाहिँ नमिठो लाग्छ, तर त्यसको आशय बुझ्यो भने चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। किनकि भारतले त्यत्तिकै सजिलै नेपालको मिचेको जग्गाहरू फिर्ता दिँदैन होइन। भारतले पनि आरोप लगाएको छ नेपालले हाम्रो जग्गा मिच्यो भनेर, अनि नेपालले मिचेको जग्गा छ भने दुइटै टेबल टक गरेर साथीभाइको तरिकाले मिलाउनुपर्छ सीमा विवाद भनेर बालेन शाहले भनिरहनु भएको छ। त्यो कुरा चाहिँ एकदम राम्रो हो, नत्र भने अब हाम्रो जग्गा हामीले मिचेको जग्गा दिँदै दिँदैनौँ, तिमीहरूले मिचेको जग्गा मात्रै फिर्ता दियो भन्यो भने भारत सरकारले दिन्छ फिर्ता? त्यति सजिलै दिन्छ? दिँदै दिँदैन नि अनि त्यो त। त्यही भएर अब उसले आरोप लगाएको कहाँनिर मिचेको छ के छ भनेको त्यो वर्षौँ वर्षदेखिको सीमा विवाद भएको कुरा हो। खुल्ला सिमाना भएपछि सानातिना विवादहरू भइरहन्छ, उसले पनि आरोप लगाएको छ अरे। अब त्यो कारणले चाहिँ बालेन शाहले भन्नुभएको होला होइन, तर बालेन शाहले चाहिँ नेपालले नि मिचेको छ भनेर चाहिँ भन्दाखेरि चाहिँ अलिकति नराम्रो सुन्नेको हो, तर चाहिँ आशय चाहिँ गलत होइन बालेन शाहको। अनि त्यति कुरा त बुझ्दै बुझ्दैन यो गुइठेले, ऊ विरोध पायो, विरोध गर्न सुरु गर्यो ऊ। अनि हर्क साम्पाङलाई सीमा विवाद बारेमा ल र ल टेबल टक गर भनेर छोडिदियो भने त हर्क साम्पाङ त त्यस्ता नाथे नेपालले पनि भारतको जग्गा मिचेको छ भन्छस्, बरु हाम्रो जग्गा नि चाहिँदैन तै राख भनेर रिसेर उठेर हिँड्थ्यो होला हर्क साम्पाङ चाहिँ। त्यस्तो तरिकाले गरेर हुन्छ? आफूले मिचेको छ भने पनि फिर्ता दिएर होइन, भारतले मिचेको छ भने नि फिर्ता लिन सक्नुपर्छ के टेबल टक गरेर। त्यही भएर अब ट्रोल गर्नेहरूले चाहिँ पाएका हुन् होइन, बालेन शाहको ट्रोल गर्न नपाएकाहरूले चाहिँ ट्रोल गर्न पाए, तर बालेन शाहले भनेको आशय चाहिँ गलत छैन, आशय बुझ्नुपर्छ, आशय चाहिँ गलत छैन। भन्ने तरिका गलत भयो होला तर आशय गलत छैन। ल मैले बुझेको त्यही हो।
दर्शक महानुभावहरू, म अब केही पनि बोल्दैन। तपाईहरुले यो भिडियो हेर्दा कस्तो लाग्यो आज आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म दिन प्रतिदिन तपाईहरुको माझमा केही न केही नयाँ नयाँ खबरहरू लिएर आइरहन्छु। तबसम्मलाई आजलाई चाहिँ बाई बाई।